दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ जगत टिभीमा। र हामीले हेटौँडाको जुन घटना भयो सुस्मिता केसीको, त्यो बारेमा फलोअप भिडियो लिएर उपस्थित भएका छौँ। र मसँग अहिले एकजना महिला मानवाधिकार कर्मी दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु र त्यो घटनाको बारेमा अझ थप जानकारी दिने प्रयास गर्नेछु। स्वागत छ दिदीलाई।
धन्यवाद।
परिचय भनिदिनुहोस् न।
म आरती पाठक, मानव अधिकार संरक्षण तथा मानव बेचबिखन विरुद्ध सञ्जाल मकवानपुरको संयोजक।
तपाईँ पनि वडा नम्बर 4 मै बस्नुहुन्छ, 4 नम्बरमै घर छ तपाईँको पनि, घटना पनि 4 नम्बरमै भयो, कतिको अपडेट हुनुहुन्छ?
घटना भइसके पछाडि हामीलाई जानकारी भएको हो। हामी प्रत्यक्षदर्शी चाहिँ होइन, किन भन्दा अब वडाको जनप्रतिनिधिहरू घटना टोल छिमेकले थाहा पाइसके पछाडि त्यस पछाडि मात्रै हामीले थाहा पायौँ र पछिल्लो पटक त्यहाँ हामी उपस्थित हुँदा यस्तो घटना भयो रे, कुन घर रहेछ भनेर हामी पुग्दाखेरि त्यो खालको भिडभाड ऊ पनि थिएन होइन। जति बेला बिहान भइसकेको थियो अनुसन्धान क्रममा मृतकलाई चाहिँ अस्पतालमा ल्याइसकेको अवस्था पनि थियो। त्यति बेला मात्रै हामी त्यहाँ पुगेको थियौँ। हामीलाई जानकारी हुने बित्तिकै, हामीले त्यो सूचना समाचार प्राप्त हुने बित्तिकै हामी त्यहाँ पुग्दाखेरि पनि हामीले त्यहाँ अवस्थामा उठेर हेटौँडा अस्पतालमा चाहिँ पुर्याइसकेको अवस्था थियो। त्यसले गर्दाखेरि प्रत्यक्षदर्शी त हामी भएनौँ र पनि, तर पनि 4 नम्बर वडावासी भएको हिसाबले यो हत्या यसरी गरिनु हुँदैन थियो, हत्या गर्नु हुँदैन थियो, यसको चाहिँ सत्य तथ्य छानबिन गरेर दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने खालको हिसाबले हामीले त्यहाँ छलफल पनि गऱ्यौँ र त्यसरी चाहिँ हामी त्यहाँबाट आयौँ। हाम्रो सञ्जालमा सेयरिङ गऱ्यौँ। यो अब कोभिडकै कारणले गर्दाखेरि बैठक बस्न सक्ने अवस्था पनि थिएन। त्यो नहुँदाखेरि हामीले हाम्रो ग्रुप छ, ग्रुप मार्फतै यो केसलाई कसरी अगाडि बढाउन सकिन्छ, दोषीलाई कसरी कारवाही गराउन लाउन सकिन्छ भन्ने खालको छलफल चाहिँ हामीले गरिरह्यौँ।
अब घटना त्यो शवहरू हेर्दाखेरि एकदम जघन्य रूपले भएको देखिन्छ होइन, तपाईँले स्थानीय स्तरमा पनि छलफल गर्नुभयो होला, नजिकै हुनुहुन्छ, के पाउनुभयो?
एकदमै विभत्स छ त्यो हत्या। त्यसले गर्दाखेरि एउटा महिला, त्यसमाथि पनि एकल महिला र उसले एउटा घर परिवारमा सम्हालेर बसिरहेको अवस्थामा 6 महिना अगाडि उसको श्रीमान बितेको हामीलाई त्यो थाहा छ, एक्सिडेन्ट परेर। र त्योभन्दा पछाडि यो बेलासम्म 6 महिनासम्म 7-8 महिनासम्म कसरी सम्हालिएर बस्यो होला भन्ने खालको हिसाबले हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि र त्यसरी सम्हालेर बसिरहेको चाहिँ एउटा महिलामा चाहिँ घर परिवारको संलग्नतामा अहिलेसम्म प्रहरीबाट रिपोर्ट आउँदाखेरि पनि प्रहरीको तथ्याङ्क सूचना अनुसार पनि उहाँहरूको अनुसन्धान अनुसार पनि हामीले सुनेको कुरा भनेको परिवारकै संलग्नमा त्यो हत्या गरिएको छ भन्ने छ। र केही त्यहाँ वरिपरि छिमेकमा हिसाब छलफल गर्ने क्रममा चाहिँ उहाँको बुवा पनि अस्वस्थ, आमा पनि अस्वस्थ हुनुहुन्छ, यो कसरी चाहिँ यो परिवारबाट चाहिँ यस्तो हुनसक्छ भन्ने खालको पनि एक पक्षबाट चाहिँ त्यो हामीले नसोचेको कुरा भयो भन्ने खालको त्यो टोलमा त्यस्ता खालको छलफल कुराहरू पनि भइराखेका थिए। तर हामीले देख्दाखेरि एउटा महिलाले त्यसरी सम्हालेर बसिरहँदाखेरि के कारणले उसको हत्या गरियो त्यो अझै छानबिन हुन बाँकी छ, त्यो अझै अनुसन्धानको पाटो छ। र पहिलो कुरो हत्या हुनु हुँदैन थियो र यो हत्या के कारणले गरियो भन्ने कुरा पनि पत्ता लगाउन नसकेको अवस्थामा चाहिँ अझै पनि त्यहाँ खोजी भइरहेको छ कि घर परिवारमा को को संलग्न छन्, को कसको संलग्नतामा चाहिँ यो घटना घट्यो र अघिल्ला दिनहरूमा के कस्ता कुराहरू भएका थिए, यो पारिवारिक कुरा चाहिँ कसरी बुझ्ने होला भनेर हामीले त्यो त्यहीँ छिमेकी, त्यहीँ टोल छिमेकहरूसँग पनि एक खालको संवाद गर्ने क्रममा चाहिँ टोल छिमेकले पनि अहिले चाहिँ तत्काल बताउन नसकेको अवस्था छ। हामीलाई पनि यस्तो लागेको थिएन, कसरी यो घटना हुन गयो, यो सम्भावना देखेका पनि थिएनौँ हामीले भन्ने खालको पनि छ। तर एक खालको हिसाबले कसैलाई पनि काहीँ कतै कुनै पनि किसिमको चाहिँ एउटा मान्छेले हिंस पाउने हुन्छ नि, त्यो खालको हिंस पनि नदेखाइकन चाहिँ यो एकदमै के भन्छ योजनाबद्ध तरिकाले चाहिँ यो हत्या गर्न लगाइएको या गरिएको छ। त्यसले गर्दाखेरि यसको यो एकदमै विभत्स हत्या, एउटा महिलाले जब चाहिँ जो महिला एउटा घर सुरक्षित रहनको लागि घर चाहिन्छ र उसको रक्षा, उसको रक्षक चाहिँ परिवार हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि त्यहाँ नभएको देख्दाखेरि चाहिँ पक्कै पनि अब चाहिँ महिलाहरूको चाहिँ एउटा सुरक्षाको कुरा, अझ विशेष गरी एकल महिलाको सुरक्षाको कुरा, युवा महिलाको सुरक्षाको कुरा चाहिँ हामीले त्यहाँ देखेनौँ। र छरछिमेक सबै ठाउँमा सोद्धाखेरि के रहेछ खास यो घटनाको कारण भन्दा त्यहाँ पनि अझ बताउन नसकेको अवस्था छ। र हामीले चाहिँ प्रहरीसँग नै के हो त अवस्था, खास ठाउँ कहाँ हो, न्यायको ढोका कहाँ हो भन्दा प्रहरी हो। त्यसले गर्दाखेरि कसरी चाहिँ न्याय दिलाउन सकिन्छ भन्ने खालको हिसाबले हामीले पनि समन्वय सहयोग चाहिँ गरिराखेका छौँ।
जस्तो तपाईँले अलिकति कुरा गर्नुभयो, जस्तै अब सुस्मिताको जो ससुरा हुनुहुन्थ्यो उहाँ पनि एउटा आधारभूत स्कुलको चाहिँ होइन प्रधान अध्यापक हुनुहुन्थ्यो, केही समय अगाडि मात्रै उहाँ रिटायर्ड हुनुभएको। अब छोराकै कुरा गर्नुहुन्छ भने अब जो बित्नुभयो होइन बिहे भएकै 6 महिनामा, र उहाँ पनि इन्जिनियर होइन, छोरी मतलब बुहारी अब सुस्मिता भारतमा पढेको होइन, अब होटल म्यानेजमेन्टमा ब्याचलर सिद्ध्याएको भनौँ लगभग लगभग होइन, डिग्री पढ्ने तयारीमा। अब छोरीहरू पनि जो नन्द हुनुहुन्थ्यो सुस्मिताको, उहाँहरू पनि पढ्नै भएको होला। यस्तो पारिवारिक हेर्दाखेरि शिक्षित र हेटौँडा जस्तो अलिक केही गाउँभन्दा विकास भएको ठाउँमा के कारणले यस्तो भएको हुनसक्छ? केही अनुमान त गर्नुभयो होला अथवा केही छलफल गर्नुभयो होला?
हामीले अब प्रत्यक्ष रूपमा उहाँलाई पहिला पनि चिनिराखेको देखिराखेको व्यक्ति पनि होइन। जब त्यो घटना घट्यो त्यस पछाडि उहाँ चाहिँ हुनुहुन्थ्यो अरे। उहाँको छोरा अब हेटौँडा 4 को एकजना युवक चाहिँ मोटरसाइकल एक्सिडेन्टमा चाहिँ निधन भयो भन्ने समाचार त्यति बेला हामीले सुनेका हौँ। अब बिहा भएको हरेक कुरा त्यो केही थाहा भएको पनि होइन हामीलाई। जब सुस्मिताको विषयमा घटना घट्यो अनि त्यस पछाडि हामीले कसरी चाहिँ यसरी हत्या भयो त भन्ने खालको हिसाबबाट चाहिँ हामीले पनि अनुसन्धान, हामीले सोधपुछ छलफल गर्न थालेका हौँ। मलाई लाग्छ पक्कै पनि नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौँडा, हेटौँडाको पनि राजधानी जस्तै भनेर चिनिने राजधानी नै हो भनेर अलिकति चिनिने भनेको 4 नम्बर वडा नै हो। यस्तो ठाउँमा र त्यो त्यतिको शिक्षित परिवारमा यस्तो घटना हुनु भनेको एकदमै यो दुःखदायी कुरा हो। जब शिक्षित परिवारमा यस्तो हुँदैन भन्ने छ। तर कतिपयको अरूको कुरा सुन्दा मैले अघि पनि भने हामीले प्रत्यक्ष रूपमा चिनजान भएको उहाँको बुवालाई अझ राम्रोसँग हामीले देखाएको पनि छैनौँ, उहाँको आमालाई पनि हामीले यसरी देखेका छैनौँ। सुस्मिताको श्रीमानलाई बाटोमा हिँड्दा कतै देखियो होला होइन, त्यति बेला चिनियो होला, त्यो सुस्मितालाई पनि हामीले राम्रोसँग देखेको होइन। जब यो घटना भयो त्यति बेला चाहिँ हामीले फोटोमा मात्रै देखेको, प्रत्यक्ष रूपमा त्यसरी देखेको होइन। अहिले चाहिँ विभिन्न खालका सामाजिक सञ्जालहरूमा टिकटकमा आयो त्यसरी फोटोहरू होइन, त्यहाँ चाहिँ हामीले देखिरहेका छौँ। भनेपछि कतैपट्टिबाट पनि हामीसँग चाहिँ चिनजानको त्यो टच भएको कुरो होइन। तर त्यति शिक्षित परिवारमा यस्तो घटना घट्नु भनेको मैले फेरि पनि भन्छु एकदमै दुःखदायी घटना हो यो। शिक्षित चाहे अशिक्षित कसैको पनि घरमा यस्तो घटना चाहिँ घट्नु हुँदैन। र एउटा कुरा मैले कहाँनिर जोड्न चाहन्छु भने छेउछाउ यसो वरिपरि छिमेकीको कुरा सुन्दा किन यस्तो भयो होला, धेरै थरीका कुराहरू त आउँछन्, तर हामीले कुन चाहिँ कुरा हो खासमा भनेर ऊ पनि गर्न सक्दैनौँ होइन। पैसाको कुरा, इन्सुरेन्सको कुरा छ, श्रीमानको चाहिँ इन्सुरेन्स आउँदै थियो अरे, अब बुहारीले मात्रै लिने भयो अरे भनेर चाहिँ त्यो परिवारले यसरी गरेको हो भन्ने कुराहरू पनि आयो त्यहाँ होइन। तर वास्तविक घटना त के हो, के कारण हो भन्ने त अहिलेसम्म पनि हामी त्यो गुपचुप नै छ के, हामीले अहिलेसम्म पनि पत्ता लगाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि परिवार शिक्षित मात्रै भएर पनि हुँदैन रहेछ। परिवारको मानसिकतामा जबसम्म चाहिँ एकदमै परिवर्तन हुँदैन, चाहे छोरी होस् चाहे बुहारी होस् चाहे पैसाकै कुरा किन नहोस्, आफ्नो छोरा त बितेर गइसक्यो होइन, छोरा त छैन भने त्यो एउटा बुहारीलाई आफ्नो छोरी जस्तै गरी सम्मानित ढङ्गले राख्नु पर्थ्यो। यदि त्यही घर परिवारबाट त्यही परिवारकै संलग्नतामा चाहिँ यस्तो घटना यदि घटेको हो भने, र यदि बाहिरबाट आएर कसैले घटना घटाएको हो भने परिवारले किन बोल्दैन, परिवारले किन खोजी गर्दैन, मेरो बुहारीको चाहिँ यसरी हत्या भयो भनेर चाहिँ किन बाहिर आउन सक्दैन होइन? त्यो पनि दोस्रो कुरा हो। र त्यस्तो परिवारबाट यो घटना हुनु हुँदैन थियो, यो हुन गयो। र त्यसले गर्दाखेरि यदि अपराध गरेर चाहिँ कसैले पनि घरमा चाहिँ सबैलाई बाँच्न पाउने अधिकार छ, स्वतन्त्र रूपले बाँच्न पाउने अधिकार छ। त्यसले गर्दाखेरि यो स्वतन्त्रतामाथिको चाहिँ एकदमै ब्रह्मलुट भएको छ होइन। चाहे एकल महिला होस्, चाहे छोरी होस्, चाहे बुहारी होस्, नकारात्मक दृष्टिकोणबाट चाहिँ नकारात्मक ढङ्गबाट ऊ प्रस्तुत भएको छैन, हिँडेको छैन भने एउटा अभिभावकको हिसाबले त्यसरी हिँड्दाको अवस्थामा पनि एउटा पहिलो कुरो त अब एकल महिला भइसकेपछि चाहिँ हरेक किसिमका लालछना लाउने त्यो एकदमै यो सामाजिक कुरीति छ होइन, त्यसलाई नै चाहिँ निमित्तान्न पार्नुपर्छ भन्ने हाम्रो अभियान हो। र सँगसँगै यदि त्यो अवस्थामा कोही कतै हिँडेको काहीँ त्यो थाहा पाए पनि एउटा अभिभावकत्व चाहिँ ग्रहण गर्नको लागि अभिभावक बनेर सम्झाउने बुझाउने, आफ्नै छोरीलाई जसरी चाहिँ एउटै परिवारमा रहिरहँदाखेरि अब चाहिँ एक कोस चाहिँ पारीबाट चाहिँ एउटा विवाह भएर आफ्नो परिवारमा मिल्नको लागि सम्बन्ध गाँसिएर आएको छ होइन। उसको श्रीमान बितिसके पछाडि उसको कोही पनि छैन, त्यही परिवार आमा बुवा अभिभावक भनेर ऊ बसिराखेको छ भने त्यस्तो अवस्थामा यस्तो घटना घटाउनु भनेको यो ठुलो अपराध हो। त्यसले गर्दाखेरि यो घटना हुनु हुँदैन थियो, भयो होइन। अब एक किसिमले परिवारप्रति चाहिँ एकदमै श्रद्धा होइन, एउटा चाहिँ धैर्य धारण गर्ने शक्ति पनि मिलोस् भनेर हामीले भनिराखेका छौँ। र हामीले एउटा अभियान जुन छ प्रहरीले अनुसन्धान गरिराखेको छ। प्रहरीको अनुसन्धान फितलो भएको छैन। हामीले अहिलेसम्म प्रहरीको अनुसन्धान दरबिलो देखिराखेका छौँ। हामीसँग प्रदेशका माननीयज्यूहरू, बागमती प्रदेशका माननीयज्यूहरू यहाँ आउनुभएको छ। हेटौँडा उपमहानगरपालिकाबाट पनि जनप्रतिनिधि आउनुभएको छ, उपप्रमुख आफै आउनुभएको छ र उहाँहरूले आफ्नो परिवारलाई, उहाँको परिवारलाई भेटेर एक खालको सान्त्वना दिने काम गर्नुभएको छ र हामीले पनि सञ्जालको तर्फबाट उहाँहरूलाई भेटेका छौँ। अझै चाहिँ गतिलो ढङ्गबाट अनुसन्धान गरियोस् भनेर सञ्जालको तर्फबाट हामी ज्ञापन पत्र पनि बुझाउँदैछौँ। यो चाहिँ एक दुई दिनलाई घटना तातो तातो हुँदाखेरि मात्रै यसलाई चाहिँ कडा रूपमा लिने होइन कि जबसम्म अनुसन्धान गरेर व्यक्ति पत्ता लाग्दैन र उहाँहरूले के अरे अनुसन्धान गर्नकै लागि हिरासतमा पनि राख्नु भएको छ होइन। सत्य तथ्य ढङ्गबाट चाहिँ अनुसन्धान हुनु पर्यो र एकदमै दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग पनि छ त्यसमा।
जस्तै सुस्मिताको मम्मी बुवाहरू लगायतको चाहिँ तपाईँले भने जस्तो यहाँ जिल्ला प्रहरी कार्यालयमा आउँदा मान्यज्यूहरू, सांसदहरू, जनप्रतिनिधिहरूले भेट्नुभयो, तपाईँहरूले पनि भेट्नुभयो, के पाउनुभयो?
एकदमै भाविल हामीले चाहिँ अब उहाँहरूसँग चाहिँ केही सल्लाह गर्न, उहाँलाई सान्त्वना दिन खोज्दाखेरि हामीले दिने भनेको त्यही हो, हामीले गरिराखेका छौँ। हामीले अनुसन्धानको पाटोमा सपोर्ट पनि गरिरहेका छौँ। हामीले भनेको टोल छिमेक सबैबाट बुझ्ने कुराहरू हो होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि उहाँहरूको आउँदै गर्दाखेरिको त्यो अवस्था र यहाँ आएर यहाँ प्रहरीमा होइन अनि मान्यज्यूहरूले भेटिसके पछाडि यसलाई चाहिँ हामी अब हरेक ठाउँमा यो चाहिँ आजभन्दा एक हप्ता अगाडि मलाई लाग्छ यो राष्ट्रिय सभामा पनि उठिसकेको छ यो मुद्दा होइन। त्यसले गर्दाखेरि चाहिँ मान्यज्यूहरूले पनि यसलाई चाहिँ एकदम राम्रो ढङ्गले चाहिँ उठाउनु भएको छ र उहाँहरूले चाहिँ दोषीलाई कारवाही गर्नको निमित्त पीडित परिवारलाई न्याय दिलाउनको लागि चाहिँ प्रतिबद्धता जाहेर गर्नु हुँदाखेरि चाहिँ अलिकति परिवारले चाहिँ केही हामीलाई हौसला भयो, केही हामीलाई चाहिँ राहत भएको छ। तपाईँहरू नागरिक समाज, एउटा चाहिँ राज्यको निकाय चाहिँ माननीयज्यूहरू, जनप्रतिनिधिज्यू यहाँ आएर यो खालको कुरा गरिदिँदाखेरि चाहिँ हामीलाई एउटा राहत महसुस भएको छ। फेरि हामी चाहिँ तपाईँहरूको फर्दर कन्टिन्यू तपाईँहरूसँगको कन्ट्याक्टमै हामी रहन्छौँ, हामी टाढा छौँ। त्यसले गर्दाखेरि यहाँ केस के हुन्छ कसो हुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने खालको एउटा आह्वान पनि छ। हामीले अब भरपुर रूपमा हामीले जति सक्छौँ त्यति सहयोग गर्छौँ होइन। कम्तीमा पनि दोषीलाई चाहिँ पत्ता लाएरै छोड्नको लागि प्रहरी पनि प्रशासन त्यसै गरी लागिरहेको छ र हामीले अरू खालको चाहिँ अनुसन्धानमा सपोर्ट गर्नको लागि नागरिक समाजको भूमिका भनेको प्रहरीलाई हातमा भन्दा पनि कानुनलाई हातमा भन्दा पनि कानुनलाई साथमा लिएर हिँड्ने हो होइन। त्यो कानुनको साथमा चाहिँ हामी लागिरहेका छौँ।
जस्तै यो घटनाको बारेमा धेरै मिडियाहरूमा, विशेष गरेर युट्युबमा, अनलाइनमा चाहिँ धेरै भाइरल भइरहेको छ होइन। यो घटनाको बारेमा मान्छेको सोधीखोजी पनि धेरै छ र हामीले कुरा पनि गऱ्यौँ र धेरै कुराहरू तपाईँले नै भनिदिनु भयो होइन, त्यसको लागि धन्यवाद छ। र यो घटनासँग सम्बन्धित केही छुटेको कुरा र आम जो युवतीहरू, जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब विशेष गरी सुस्मिताले जसरी चाहिँ उनीलाई एकै दिन जुन खालको एउटा हत्या भयो, त्यो हत्या चाहिँ यो 5 मिनट 10 मिनटमा चाहिँ रिसको झोकमा पक्का हानेर त्यसरी चाहिँ गरिएको हत्या होइन भन्ने लाग्छ त्यो फोटो हेर्दा, हामीले त्यहाँ देख्दाखेरि होइन। त्यसले गर्दाखेरि एउटा योजना जसरी बनाइराखेको छ त्यो योजनाभित्र योजना बनिरहँदाखेरि उनी यो 6, 7, 8 महिनासम्म चाहिँ उनले कति धेरै टर्चरहरू भोग्नु पर्यो होला होइन। त्यसले गर्दाखेरि चाहे यो अवस्थामा रहेको महिला हुन् जो कोहीलाई पनि यस्ता खालका टर्चर उनले बाहिर ल्याउन सकिनन्, न टोल छिमेकलाई वरिपरि भन्न सकिन्, न चाहिँ आफ्नो माइती परिवारमा उनले भन्न सकिन् होइन। बरु आफूलाई चाहिँ एउटा शिक्षा लिइरहेको, भारतमा शिक्षा लिइरहेको भन्छ, फेरि त्यहाँ जाने तयारीमा बसिरहेको, बरु यहाँबाट अलिक टाढै भएर बसौँ भन्ने त्यो खालको योजना पनि होला उनको। तर के भयो भने जुन खालको टर्चर उनलाई भइराखेको थियो, जसले चाहिँ यो खालको चाहिँ ऊमाथि चाहिँ हत्या गर्ने एउटा योजना बनाइराखेको थियो, त्यो योजना थाहा त थिएन होला, तर त्यो टर्चर त उनलाई थाहा थियो। त्यो टर्चर उनले बाहिर नल्याएको, घर परिवारमा सेयर नगरेकै कारणले गर्दाखेरि आज उनको अवस्था त्यस्तो भयो। म हरेक महिलालाई के भन्न चाहन्छु भने घरमा द्वन्द्व गर्नुहोस् त होइन, तर यदि त्यस्तो खालको टर्चर छ, अब मलाई चाहिँ सम्भावना कुन खालको टर्चर दिएछ, टर्चरलाई पनि बुझेर होइन, बुझेर चाहिँ बाहिर कोही न कोही घर परिवार साथीसँग त्यो खालको सेयरिङ चाहिँ गर्नुहोस् होइन। त्यो सेयरिङ गर्दाखेरि सबैलाई थाहा हुन्छ तपाईँको टर्चर। भित्री चाहिँ टर्चरहरू चाहिँ लुकाएर नराख्नुहोस् होइन, यहीँबाट नै हिंसा सुरु हुन्छ। जसले टर्चर सहन्छ, जसले हिंसा सहन्छ, त्यो पनि हिंसा हो भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको टर्चर हिंसाहरू चाहिँ सहेर नबस्नुहोस्, तपाईँहरू आइदिनुहोस्, कृपया प्रहरीमा आउनुहोस्, हामी नागरिक समाज छौँ तपाईँलाई सहयोग गर्ने होइन।
मलाई पर्या हुन सक्ला, मैले टर्चर लुकाउँदिनँ, नलुकाउँ, मलाई पनि लुकाउन मन नलागोस् होइन। अब यो घटनाले पनि एक खालको हिसाबले देखाउँछ, चाहे जो कोही महिला दिदीबहिनीहरू आउनुहुन्छ, घरेलु हिंसामा पीडित महिला दिदीबहिनी हुनुहुन्छ, धेरै वर्ष, 1 वर्ष 2 वर्षदेखि यस्तो भयो, 2 वर्षदेखि नै मलाई यो मान्छेले यसो गर्न थालेको, विवाह भएको भोलिपल्टदेखि नै यो मान्छेले मलाई यसरी टर्चर दिएको, आज 8 वर्ष भयो, 10 वर्ष भयो भन्ने खालका महिलाहरू पनि आउनुहुन्छ होइन। तर 10 वर्ष, 8 वर्ष, 10 वर्ष त्यो खालको टर्चर कतिको सहेर बस्नुभयो होला होइन। त्यही खालको टर्चर सुस्मिताले कति सहनु होला होइन। त्यसले गर्दाखेरि चाहिँ टर्चर हिंसालाई सहेर नबस्नुहोस्, बाहिर लिएर आउनुहोस्। बाहिर ल्याउँदाखेरि पक्कै पनि न्याय पाइन्छ। यो हिंसा सहेर बस्दाखेरि चाहिँ हिंसा बाहिर लिएर सहेर बस्नुभन्दा पनि बाहिर लिएर आउँदाखेरि चाहिँ लाज लाग्ने, इज्जत जाने भन्ने हुँदैन। त्यसले गर्दाखेरि ज्यान जानेसम्म चाहिँ त्यो खालको हिसाबले सहेर बस्दाखेरि कसरी इज्जत जान्छ। एउटा व्यक्तिले कसैलाई चाहिँ हिंसा गरिराखेको छ, एउटा परिवारमा हिंसा खेपेर बसिराखेको छ भने त्यही परिवारको इज्जत जोगाउनको लागि हामी हिंसालाई बाहिर ल्याउँदैनौँ होइन। त्यसले गर्दाखेरि आफ्नो ज्यान जोगाउने कि इज्जत जोगाउने त्यसमा पनि हामीले गर्नुपर्छ। र फेरि पनि म अनुरोध गर्न चाहन्छु, अब जुन यो च्यानल तपाईँले चाहिँ प्रसारण गरिरहनु भएको छ होइन, छर छिमेक उहाँको चाहिँ घर परिवारको छिमेकले कसैले हेरिराख्नु भएको छ भने यहाँलाई सत्य तथ्य यदि जानकारी छ, थाहा छ भने प्रहरी समक्ष आउनुहोस्, भनिदिनुहोस्, सुस्मितालाई न्याय दिनको लागि चाहिँ सहयोग गरिदिनुहोस् होइन। यो अनुरोध म गर्न चाहन्छु।
कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धन्यवाद।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।